इँटा फालेको ठाउँमा अस्तितिर। अनि यो चाहिँ हल्का भवन हल्का देखाएको थिएँ नि त अस्ति, अनि त्योभन्दा पहिले चाहिँ अस्ति नै हल्का बन्न लागेको देखाएको थिएँ, अहिले चाहिँ बनेर कम्प्लिट भइसक्यो हेर्नु। यस्तो छ यताको भवन होइन, सामान्य देख्न सकिन्छ हजुरले। ढोका ट्याक्क एउटा दुइटा तिनवटा चारवटा जति झ्याल रहेछन्। अनि उता नि ढोका दुइटा ढोका भयो, माथि एउटा सानो झ्याल रहेछ। यस्तो खालको कति नयाँ खालको भर्खरै। कमेन्ट गर्नु है, हेन्सी देखियो किन भन्नु। मान्छेहरू हुनुहुन्छ यस्तो हस्पिटलमा भेट्छ, बाँदरहरू छन् टेन्टमाथि। यस्तो छ अहिलेको यताको माहौल।
Maybe I'm weak, but it took half a year.
हर्राको जुन भिडियो छ नि त, त्यो चाहिँ अस्ति नैको भ्लग भिडियो है, तर अस्ति नै हल्का हल्का सुरु गरेको थिएँ, त्यसपछि त्यो भिडियो चाहिँ राखेको थिएन, त्यही भएर आज राखेको हो। देख्न सकिन्छ अर्को चाहिँ कस्तो लागिरहेछ धर्रा, ठिकै छ हेर्नु धर्रा। धर्रामाको माथिदेखि भ्यू हेर्नु गाइस, बवाल देखिन्छ।
भिडियो गरेर एउटा त्यो बन्द गरिदेऊ न अहिले।
हो, हाम्रो दोस्तीहरूले अगाडि गइसकेका छन्। Hello guys, good morning, welcome in our new vlog. एपिसोडहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। म चाहिँ अघि नै उठेर अनि च्याट्ट सुरुमा मुख धोएर मन तातो पानी पिएर योग गर्न गएर अनि आएर च्याट्ट नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर चाहिँ यो कपडा लाएर म चाहिँ पूजा गर्नुतिर हिँडेको। त्यहाँ चाहिँ हाम्रो केटाहरू छन् दुईजना, अरू चाहिँ गइसक्यो गाइज, म पनि जान्छु अगाडि। बिचमा चाहिँ सामान्यमा जुन मामा देख्नुमा छ, खानपिन गरेर आएर भ्याएर अनि फेरि ब्रस स्रस गरेर होइन, अनि यस्तो कपडामा छु अहिले चाहिँ। म चाहिँ चौरमा छु अनि यस्तो मस्तको सूर्य उदाउनु हो सामान्यबाट। उता भाइ चाहिँ यसो पढेर गयो अनि यस्तो वरिपरि सूर्यको फोकस आएको छ। उता मान्छेहरू जगिङ गर्दै हुनुहुन्छ, रनिङ बाटामा, त्यहाँ बाटो भयो। कति मस्तको हेर्नु गाइज, यो जाडोको बेला त घाम ताप्न आनन्द आउँछ जे होस्। मस्तको कति न्यानो घाम छ अनि बिहानमा भिटामिन पनि पाइन्छ गाइज। अनि हजुरले नतापे पनि ताप्नु होला, बहुत फाइदा छ। केही काम गर्न पऱ्यो नि यहाँ आएर गर्दा बहुत राम्रो हुन्छ। त्यही हो गाइज, के छ र जिन्दगी यस्तै छ। आजको मेरो भ्लग अब यहीँबाट जो अब सुरु हुन्छ। हजुरले अगाडि अन्तिमसम्म हेरेर साथ दिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको लाइक कमेन्ट सब्सक्राइबले हामीहरू सबैजना अगाडि बढ्न सक्यौँ, नत्र सकेन है त। ल let's go. सामान्यमा चाहिँ ऊ न्युरो मुसो हजुरले देख्नुभयो होला, ऊ त्यतिर फर्केर हेरिरह। कति मस्तको भ्यू देखियो सामान्य वरिपरि यस्तो छ अहिले चाहिँ, निलो रुखहरू भए। अब चाहिँ खाना खान जाने बेला पनि लाग्यो अनि म चाहिँ अब खाना खान जान्छु। त्योभन्दा पहिला चाहिँ गाइज आज फाइनली सौरभ जोशी इन्डियाको नम्बर 1 भ्लगरको फेस रिभिल भयो होइन, मैले हेरेको थिएँ। अनि मैले त्यस फेसबुक युट्युबको सर्टमा पनि मेरो राखेको मिनी भ्लगमा हजुरले गएर हेर्नु होला, नहेरे पनि हेरे ठिक छ, राम्रो छ, अझै पनि हेर्नु होला, यही भन्न चाहन्छु गाइज। गाइज म चाहिँ स्कुलको यहाँ लाइब्रेरीमा छु अनि यस्तो छ यताहरू किताबहरू, यहाँ केटाहरू छ। आएर पानी लिएर आएर यस्तो नि थर्मसमा म त पानी तताएर खान्थेँ नि लाग्यो, कपडा सपडा फेरेर यो लगाएँ। फेरि इँटा फालेको ठाउँमा अस्तितिर। अनि यो चाहिँ हल्का भवन हल्का देखाएको थिएँ नि त अस्ति, अनि त्योभन्दा पहिले चाहिँ अस्ति नै हल्का बन्न लागेको देखाएको थिएँ, अहिले चाहिँ बनेर कम्प्लिट भइसक्यो हेर्नु। यस्तो छ यताको भवन होइन, सामान्य देख्न सकिन्छ हजुरले। ढोका ट्याक्क एउटा दुइटा तिनवटा चारवटा जति झ्याल रहेछन्। अनि उता नि ढोका दुइटा ढोका भयो, माथि एउटा सानो झ्याल रहेछ। यस्तो खालको कति नयाँ खालको भर्खरै बनेको सेतो र निलो खालको पेन्ट लगाएर रहेछ। यता चाहिँ यस्तो छ है, यता पनि एउटा ढोका एउटा झ्याल, अनि उता नि एउटा दुइटा अनि दुइटा ढोका रहेछन्। माथि बत्ती, उता चाहिँ सानो झ्याल जस्तो रहेछ। यहाँ चाहिँ बुढाहरू रहेछन्, उहाँ रुख डल रहेछ। गाइज भित्रको माहौल चाहिँ यस्तो देखियो, जालीले आँखा चाहिँ राम्रो देखिएन, यस्तो रहेछ भित्र चाहिँ। अब बन्द भइसक्यो, अझ यहाँ बस्नु चाहिँ मान्छेहरू बस्नु भएन। उता पनि यस्तो हो गाइज चाहिँ झ्यालहरू छन्, दोकान रहेछ क्या एउटा, मान्छेहरू आउनु जाने गरिरहनु ठाउँमा एउटा। गाई चाहिँ ऐना पनि रहेछ, कति बबाल होइन, कति खतरा कस्तो देखियो म गाइज, कमेन्ट गर्नु है, हेन्सी देखियो किन भन्नु। मान्छेहरू हुनुहुन्छ यस्तो हस्पिटलमा भेट्छ, बाँदरहरू छन् टेन्टमाथि। यस्तो छ अहिलेको यताको माहौल। आज पनि यता साथीभाइहरू खेलिरहेछन्। जीवन दाई भन्दा यता भिडियो बलिङ गरेको बनाउनु भन, ल ल बनाऊ बनाऊ भाइ, मैले बनाएको, ए गर गर, मैले बनाइरहेको भिडियो।
भाइ गऱ्यो अनि हान्ने नै के हान्नु, आउट भयो क्या, आउट भयो। उता चाहिँ बल उखिरहेको छ, यस्तो छ गाइज, अरू हेरेर इन्जोय गर्नु ल।
Hold me close.
Guys सामान्यमा sunset हुन लाग्यो अनि कति मस्तको देखियो हजुरले हेर्नु न। कस्तो भिड भडकासित गाडीहरू गुडेर हेर्नु न बाटामा कस्तो मजासित सर। र चाहिँ अब जाडो सुरु हुन लाग्यो नि त, आज अब मङ्सिर कार्तिक सिधेर अब आज मङ्सिरको 2 गते हो अनि आजको दिन पनि अब जान लागिसक्यो होइन गाइज, अब 6 भइसक्यो। त्यही हो गाइज। अनि जाडोमा चाहिँ अब तातो तातो पानी पियो भने त फेरि बिरामी भइन्छ, बिरामी भयो भने पछि चिसो भयो भने पो चिया हुन्छ होइन, चिसोले त उत्तरी छोपिहाल्छ फेरि होइन। फेरि आफ्नो स्वास्थ्य ख्याल गर्नुपर्छ गाइज, स्वास्थ्यभन्दा ठुलो केही छैन। हजुरले नि यदि गर्नु न गर्नु होला, मैले त गरिरहेको छु, त्यही भएर मन तातो पानी पिइरहेको छु। म त गाइज हेर्नु, म त दिनमा बहुत पानी पिन्छु होइन, पानी बहुत पिउनुपर्छ कि हाम्रो शरीरमा 70% पानी छ गाइज, त्यसै कारणले होइन। त्यो थाहा पाएदेखि अथवा मैले पानी पिएको पिएकै गर्छु कि कस्तो पानी खाएको खाएको मन लाग्छ। फेरि मैले यो जाडो सुरु भएपछि मैले चिसो पानी पिँदै पिन्न, जतिखेर पिउनु मन लाग्यो बरु तातो पानी चाहिँ पिन्छु, तर नपिएर नि हुन्न र नपिएर नि यत्तिकै छोड्दिनँ, तर पिँदै छाड्दिनँ, त्यही हो। मलाई चाहिँ जुन मेरो भ्लगको नाम छ नि जीवन निर्माण भ्लग, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आई हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानलमा हुन्छ नि सब्सक्राइब गर्न, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्न, हजुरहरूको सानो सानो माया सपोर्टले गर्दाखेरि म मेरो सबैजना अगाडि बढ्न सकिनँ, नथान सकिनँ। त्यही हो आजलाई यति थाहा बाँकी, फेरि भोलि नयाँ भ्लगमा देख्नु चाहँदै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good night. अर्को कुरा हजुरहरूको माया सपोर्ट बहुत चाहियो, हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल।